मेरो त बङ्गलादेशमा फर्स्ट डे ट्रेनिङ होइन, कस्तो भयो ट्रेनिङ चाहिँ?
ट्रेनिङ त अब राम्रै भयो होइन, अब तर पुरा टिम छैन होइन। अब त्यो अब के भन्ने, अब त्यो खेलाडीहरू अब तिनचोटि आउनु पऱ्यो होइन। अब हामी अस्ति आयो, अब हिजो कोचहरू हिजो आउनुभयो, अब आज पनि आएर खेलाडीहरू, त्यसले गर्दा अब फुल केटाहरूसँग त ट्रेनिङ भएको छैन होइन। त्यही पनि ट्रेनिङ अहिले जति भयो राम्रै छ होइन। अब नेपालको हिसाबले हेर्ने भए त अब पिच त धेरै राम्रो नै हो, जस्तो यहाँको ठिकठाक पिच पनि अब राम्रै हुन्छ हाम्रो लागि त, किनकि अब नेपालमा त्यस्तो खासै पिच छैन होइन। त्यसले गर्दा ट्रेनिङ राम्रै भएको छ। अब उनीहरूको बलरहरू पनि थियो, हामीहरूको पनि थियो, अब त्यसले गर्दा राम्रै भएको छ।
भोलि इन्डियासँग खेल्दैछौँ होइन, भोलिको टार्गेट चाहिँ भनौँ न हाम्रो कस्तो लक्ष्य हुन्छ टुर्नामेन्ट ओभरअल र भोलि इन्डियाको गेम विशेष गरी?
अब त्यस्तो धेरै त्यो इन्डियन टिम भनेर सोच्नुपर्ने कुरै छैन होइन, किनभने चाहिँ हाम्रो चाहिँ सिनियर टिम हो होइन। अब उनीहरूको अन्डर 23को टिम हो, अब जति गरे पनि अब सिनियर टिमले त अलिक राम्रो खेल्नै पर्छ होइन। अब त्यस्तो सोच्नुपर्ने छैन कि अब त्यो इन्डियन टिम हो भनेर चाहिँ सोच्नै पर्दैन।
ओभरअल टुर्नामेन्टमा चाहिँ हाम्रो के हुन्छ प्लान त?
अब त्यही हो, अब धेरै सोचेर भन्दा त केही काम छैन होइन। अब खेलाडीहरूले अब चाहिँ अब अहिले पारस दाइ र सन्दीप नभएको बेला चाहिँ होइन, अब राम्रो पर्फर्म गऱ्यो भनेपछि अलिकति खेलाडीहरू पनि अलिकति माथि आउँछ होइन। अनि अब उनीहरू दुईजना फेरि टिममा आउँदाखेरि चाहिँ अब टिम एकदम राम्रो बनेर आउँछ त्यतिखेर चाहिँ होइन। त्यसले गर्दा सबै खेलाडीले अहिले त मिहिनेत गरेर अहिले राम्रो गरिरहेको छ।
एज अ सिनियर प्लेयर होइन, ब्याटिङमा अलिकति यङ खेलाडीहरू आएको छ होइन, अलिकति थप जिम्मेवारी पनि भइरहेको छ। अब अहिले अलिक राम्रो टचमा पनि देख्नुभयो, जसरी भर्खरको सिरिजमा हामीले देख्यौँ, कस्तो छ batting unit, as a batting unit चाहिँ नेपाली टिम कस्तो छ?
अहिले त ब्याटिङ त कस्तो छ भने यङ्स्टरहरूले अब अलिकति पनि आफूलाई पुस गर्ने भनेपछि होइन, अब धेरै राम्रो हुन्छ होइन। अब सिनियर खेलाडी भनेको अब ब्याट्सम्यानमा अहिले को छ र, अब ज्ञान दाइ, शरद दाइ, म मात्रै होला होइन। त्यसपछि आरिफ दिप्पीहरू भयो। अब टिम त एकदम राम्रो छ होइन। अब ब्याटिङ पनि ब्याटिङ युनिट हेर्ने हो भनेपछि त अब सब खेलेकै खेलाडीहरू छ, अरू पर्फर्म गरिरहेछ। अब पर्फर्म नगरेर अहिले टिममा आएको कोही पनि छैन होइन। अब पर्फर्म भइरहेछ, अब त्यसलाई हेरौँ म्याचमा कसरी हुन्छ। अब
आफ्नो पर्सनल पर्फर्मेन्स भनौँ न होइन, एमसीसीसँग गेममा अलिकति राम्रो थियो, एकदम राम्रो भएको थियो र as a wicket keeper batsman अब अहिले खेलिरहनु भएको छ रेगुलर होइन, आफूलाई चाहिँ के टार्गेट सेट गर्नुभएको छ टुर्नामेन्टको लागि?
मैले त अब पहिला आफूलाई अब अस्ति अब ओमान टुरभन्दा अगाडिबाटदेखि लिएर सोच्दाखेरि चाहिँ अब एकचोटि टाइम मिलेको थियो, अब त्यो कोचसँग पनि बसेर कुरा गऱ्यो होइन। अब त्यो कस्तो भयो भने चाहिँ पहिला खेल्दाखेरि चाहिँ अब आफूलाई टाइमै दिन्थेन मैले होइन। अब अहिले चाहिँ कस्तो भइरहेको छ भने 50 ओभर गेम होस् या 20-20 होस् होइन, फर्स्टमा अब 8-10 बल चाहिँ अब आफूलाई लिइरहेको छ होइन। त्यसले गर्दा चाहिँ पछि सजिलो भइरहेछ, त्यसले गर्दा रन लागिरहेछ होइन। अब हेरौँ अब त्यो कन्टिन्यू त्यस्तै हिसाबले कन्टिन्यू गर्न सोचिरहेको छु।
विनोद भण्डारी भनेको चाहिँ हामीलाई चाहिँ हुन्छ नि टियुमा छक्काहरू भएको याद आउँछ होइन। अब जस्तो किसिमको प्रदर्शन पछिल्लो पल्ट गर्नुभएको थियो, अब आफ्नो प्लेइङ स्टाइल चेन्ज गरेको जुन भन्नुभयो, आफूलाई कम्फर्टेबल फिल भएको छ कि अलिकति बाँधेको जस्तो फिल भएको छ त?
होइन, कस्तो भयो अब त्यस्तो बाँधे जस्तो त छैन होइन, किनकि अब लास्टमा हेर्ने भने जित र हारमा नै आउँछ गेम होइन। पछि खेलाडीले पर्फर्म गर्नु र नगर्नु भन्दा पनि होइन। अब अहिले त्यस्तो चौका छक्का सोच्दै सोच्दैन मैले होइन। पहिला फर्स्टमा अब जतिखेर यङ थियो होइन, खेल्दा आउँदाखेरि त्यतिखेर चाहिँ अब चौका छक्का हान्दाखेरि आफूलाई पनि खुसी लाग्थ्यो होइन। अब दर्शकहरूले हल्ला गर्दा खुसी लाग्थ्यो। तर अहिले कस्तो भइसकेको छ भनेपछि अब त्यो चौका छक्का हानेर त धेरै महत्त्व नै छैन। जब टिमले जित्दैन भने चाहिँ महत्त्व नै छैन चौका छक्काको। त्यसले गर्दा चाहिँ अब सिङ्गलले होस् चाहे जसरी होस् टिमले जितेपछि त्यसैमा खुसी छ आज।
भनेको आफ्नो नेचुरल गेम चेन्ज गरेर टिमलाई के कन्ट्रिब्युट गर्नु चाहिँ अब त्यही गर्नुपर्ने बाध्यतै भएको भन्नु पऱ्यो।
अब बाध्यता भन्दा पनि अब जेले टिम जित्ने हो त्यही गर्नुपर्ने होइन। अब त्यो चाहिँ अब त्यतिखेर टाइम दिमागमा त्यतिखेर आएन होइन। अब अहिले खेल्दा खेल्दै चाहिँ गएपछि अहिले थाहा भएर चाहिँ कसरी लिएर जानुपर्छ टिमलाई होइन। अब मेरो विचारले चाहिँ अब एक्सपिरियन्स भनेको यही हुन्छ होला होइन, किनकि अब टिम सिचुएसन अनुसारले खेल्न सक्नु भनेको।
जस्तो यो कुरा चाहिँ तपाईँलाई अघिल्लो कोचहरूले चाहिँ भन्नुभएको थिएन?
अब त्यो कस्तो भयो भनेपछि अब जस्तो नेचुरल गेम छ होइन, कोचहरूले पनि धेरै चेन्ज गर्नु हुँदैन, किनकि अब नेचुरल गेममा के छ त्यसमा सक्सेस हुन्छ भनेर होइन। अब त्यो पछि बिस्तारै बिस्तारै अब हेर्ने भने त धोनीको गेम पनि हेर्ने भएपछि त अब फर्स्टमा आउँदाखेरि एकदम अट्याकिङ थियो होइन। त्यसपछि पछि बिस्तारै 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 टाइम लिँदा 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 अब गेम सिद्ध्याएर नै मेन फोकस गरेर म पनि त्यो हिसाबले सोचिरहेको हो कि आफैले सोचेँ होइन। अब त्यसपछि अब त्यसैमा चाहिँ सक्सेस मिलिरहेको छ भने त्यही ठिक हो नि त एक किसिमले।
एज अ विकेट किपर भनौँ होइन, लङ टाइम चाहिँ अब in and out wicket keeper बस्ने कहिले एज अ ब्याट्सम्यान खेल्नु थियो, अब चाहिँ full time wicket keeper batsman जस्तो भइरहेको छ। विकेट किपिङमा चाहिँ कतिको मिहिनेत गरिरहनु परेको छ अहिले?
विकेट किपिङमा त अब त्यस्तो धेरै अब कस्तो कि अब क्याम्पमा हुँदाखेरि पनि अब के मिहिनेत गरेर आउँछ किपिङमा पनि होइन। अब त्यस्तो त्यो अब एक्स्ट्रा धेरै त केही गरेको छैन होइन। अब डोमेस्टिक गेमहरूमा पनि अहिले चाहिँ अब चाहिँ मैले के सोचिरहेको छु भने किपिङ गरेर राख्नुपर्छ होइन। अस्ति अब कोचसँग हुँदाखेरि पनि कुरा हुँदा नेसनल टिमबाट किपिङ गर्ने चाहिँ अब डोमेस्टिकमा अब अरूलाई चान्स दिएर उ गरेर चाहिँ किपिङ गरेपछि अब अलिक धेरै प्रगति होला जस्तो लागेन भन्ने मैले पनि सोचिरहेको थिएँ। अब त्यसले गर्दा चाहिँ अब डोमेस्टिक गेमहरूमा पनि किपिङ गरेर राख्नुपर्छ। अब मिहिनेत गर्दा अब कस्तो भयो कि क्याम्पमा आएर मात्र मिहिनेत भयो जस्तो भयो कि किपिङमा चाहिँ। अब त्यसले गर्दा चाहिँ अब डोमेस्टिकमा पनि किपिङ गरेर राख्नुपर्छ
ब्यालेन्स गर्न चाहिँ गाह्रो हुन्छ हुँदैन अब ब्याटिङ पनि किपिङमा पनि उत्तिकै मिहिनेत गर्नुपर्ने हुन्छ।
होइन। अब सुभाष बाबे चाहिँ गाह्रो हुन्थ्यो, सुभाष पोखरेल बाबे, किनभने चाहिँ अब ओपनर थियो ऊ पनि होइन। अब किपिङ 50 ओभर किपिङ गर त्यसपछि कन्टिन्यू ओपनिङ गर्न खेल्न जाऊ भने त्यो चाहिँ गाह्रो हुन्छ। अब म त अब 5-6 नम्बर खेलेर हुन्छ, पछाडि खेलेर हुन्छ, त्यसले गर्दा चाहिँ मलाई चान्स चाहिँ मिलेर आउँछ त्यो रिकभरी गर्नलाई थाकेको बेला पनि। त्यसले गर्दा त्यस्तो गाह्रो चाहिँ छैन मलाई भएको।